हेलो सबैजनालाई नमस्कार। सबैजना आरामै हुनुहुन्छ? ल आज म बुटवल बजार देखाउन गइरहेको छु। आज चाहिँ अब कम्पेयर गर्नुहोस् है, बुटवल टु पोखरा, बुटवल टु काठमाडौँ, अब कुन सिटी चाहिँ राम्रो छ, कुन मेयरले कस्तो गर्यो, अहिलेको अब प्रतिनिधिहरू हामीले कस्तो चुन्यौँ, अब यसको संरचना एन्ड then होइन बनावटहरू हेरेर चाहिँ हजुरले तुलना गर्न सक्नुहुनेछ। अब बुटवल बजार हेर्नुहोस् कस्तो राम्रो छ, सफा छ, neat and clean and road also very comfortable होइन। अब हेर्नुहोस्, अब ठाउँ ठाउँमा चाहिँ ऊ छ, ट्राफिक पोस्ट पनि छ, एकदम राम्रो छ है, एकदम सिस्टमेटिक छ। बिचमा चाहिँ बाउन्ड्री ठुलो पर्खाल पनि हालिएको छ। यहाँनिर वान भन्नाले उताको बाटो वान वे जस्तो क्या, अब हजुरको राइट वेमा हिँड्ने राइट वेमा मात्र हिँड्नेछ, लेफ्ट वेमा हिँड्ने लेफ्ट वेमा मात्र हिँड्नेछ होइन। एकदम सिस्टमेटिक छ, लगभग फरेन कन्ट्रीको जस्तो भएको छ। एकदम खुसी लागेको छ हजुर हो। तर हाम्रो पोखराको मेयर चाहिँ कस्तो कस्तो अब खाल्टै खाल्टो छ, त्यही पनि देखिन्न। त्यही खाल्टोमा अब यो गाडी हाल्दा बेला उफ्रेको महसुस पनि नगरेको रहेछ कि के हो कुन्नि। तर यहाँ चाहिँ मैले बुटवल बजारमा चाहिँ लगभग खाल्टो चाहिँ देखिएन है हजुर। एकदम सोलर लाइट एकदम राम्ररी व्यवस्थित तरिकाले लगाएको छ। र अनि गाडीहरू गुड्दा बेला चाहिँ ट्राफिकको त्यति आवश्यकता पनि नभएको जस्तो लाग्यो, किनकि बाटोको बनावट र यो हजुरको होइन वान वे वान अर्को आफ्नो आफ्नो वे भएको कारणले चाहिँ त्यति आवश्यकता नभएको जस्तो लाग्यो। ट्याक्क एकदम सिस्टमेटिक छ, एकदम राम्रो छ लाइटिङहरू। अब स्पेसली म अहिले चाहिँ दिनमा चाहिँ आएको, स्पेसली रातिमा आएको भए चाहिँ एकदम झल्लमल्ल हुन्थ्यो कि जस्तो मलाई जहाँसम्म लाग्छ है। किनकि यहाँ चाहिँ हरेक पोलमा लाइटहरू, सोलर लाइटहरू व्यवस्थित तरिकाले लगाएको छ है। एकदम होर्डिङ बोर्डहरू होइन, त्यो पुरै लाइट अन गर्दा बेला एकदम राम्रो देख्छ जस्तो मलाई लागिरहेछ। यो हजुरको सिद्ध बाबा थानको नजिकैको हेर्नुहोस् टनेल खन्दैछ है हजुरको, यो चाहिँ बनाउने क्रम जारी छ है। एकदम यहाँबाट निस्केर अलिकति माथिसम्म यो पहिरोलाई जहाँसम्म लाग्छ यो टनेल चाहिँ धेरै लामो चाहिँ होइन होला जस्तो लाग्छ, किनकि यो यहाँ भत्किराख्ने ठाउँ छ नि, त्यसलाई छलेर ठ्याक्क निस्किने माध्यम बनाएको हो कि जस्तो मलाई लाग्छ है हजुर। यहाँ चाहिँ बनाउने कन्स्ट्रक्सन काम चाहिँ भइरहेको छ, यथावत नै छ। धुलो चाहिँ एकदम छ होइन। यहाँ चाहिँ सुन्नुमा आएको थियो बाटो चाहिँ अवरुद्ध भएको थियो, एकदम समस्या थियो होइन। अहिले चाहिँ एकदम राम्ररी सुचारू तरिकाले चलिरहेको छ है। एकदम कुनै रोकावट छैन, कुनै ट्राफिक जाम छैन, कुनै केही छैन है। यहाँ चाहिँ एकदम ठुलो यो पहाड चाहिँ एकदम चट्टानै चट्टान भएको कारणले बेला बेला खसिराख्दो रहेछ होइन। यसलाई चाहिँ जरैबाट ठुल्ठुलो रड हालेर चाहिँ उठाउने क्रम जारी नै छ है। एकदम राम्रो कन्स्ट्रक्सन चलिरहेको छ होइन। जहाँसम्म लाग्छ इन फ्युचर चाहिँ एकदम राम्रो गर्छ होला जस्तो मलाई लागिरहेछ होइन। बाटो चाहिँ अब बनाउने क्रम जारी नै छ है। एकदम ठुलो ठुलो छ चट्टान। अब यहाँ चाहिँ हेरेर केयर गरेर जानुहोस् है, फेरि तल माथिबाट अब तल गुडिरहेको बेलामा माथिबाट ढुङ्गा खस्ने सम्भावना पनि हुन्छ होइन। यस्तो।